येशूको नाममा जय मसीह भन्दछु। अनि विश्वास नगर्नेहरूलाई चाहिँ म नमस्कार भन्दछु। परमेश्वरले मेरो जुन जीवनमा गर्नुभएको चमत्कार अनि गर्नुभएको जुन आश्चर्य कामहरू चाहिँ म भन्दैछु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जुन मेरो चाहिँ यो हालको चाहिँ जुन पोखरा म अति यो एक महिना जति भयो अनि पोखरा गएको थिएँ। अनि त्यो पोखरा जाँदाखेरि चाहिँ अनि मैले चाहिँ जुन परमेश्वरको जन अनि वक्ता एउटा अभिषेक जनलाई चाहिँ अनि त्यो पास्टर नरेश पास्टर भाइलाई मैले भेटेँ। अनि त्यहाँ पोखरा जाँदाखेरि चाहिँ अनि म भेट हुँदाखेरि चाहिँ अनि मेरो चाहिँ जुन उहाँ भाइले भन्नुभयो कि अनि म यता आउनु लागेको थिएँ, अनि घरतिर आउनु लागेको थिएँ। अनि अब नजानु, जुन कार्यक्रम हुँदैछ मेरो मण्डलीमा अनि चङ्गाइ कार्यक्रम हुँदैछ, अनि तपाईँ बस्नु भनेर भन्यो। अनि म मेरो मनमा चाहिँ भयो कि जुन यहाँबाट जाँदाखेरि चाहिँ मेरो चाहिँ एउटा रोग थियो, यताबाट जाँदाखेरि घरबाट जाँदाखेरि जुन यो हर दुख्ने अनि त्यो गाडीमा पनि बस्नु पनि नहुने, एकदम गाह्रो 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 भइरहेको थियो। एकपट्टिको हर दुखेर अनि त्यो गाडीमा पनि एकदम अप्ठ्यारो, बस्नु पनि त्यो सिटमा बस्नु पनि एकदम अप्ठ्यारो भएर अनि गइरहेको थिएँ। अनि त्यो चाहिँ मेरो चाहिँ अनि ठ्याक्कै त्यहाँ जाँदाखेरि चाहिँ अनि त्यो भाइले जब त्यो पास्टर अनि नरेश भाइले भन्दाखेरि मेरो चाहिँ अनि मनमा चाहिँ मेरो चाहिँ यो रोग चाहिँ निको हुन्छ भन्ने मेरो चाहिँ मनमा लाग्यो। अनि म चाहिँ त्यो दिन बसेँ। अनि भोलिपल्ट म उहाँ गएँ, चङ्गाइ कार्यक्रममा गएँ उहाँ भाइको नरेश भाइको उहाँ मण्डलीमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि गइसकेपछि अनि त्यहाँ गएर चाहिँ प्रार्थना गऱ्यो। अनि प्रार्थना गर्दा गर्दा अनि त्यहाँ चाहिँ आराधनाको समयमा चाहिँ अनि जुन मेरो दुखाइ अनि पीडा थियो एकदम यो हर एकदम त्यो दुख्ने अनि यसो गरी हिँड्दा पनि दुख्ने अनि त्यो बस्दा पनि दुख्ने, धेरै एकदम दुखिरहेको थिएँ, कटकटी खाने दुख्ने। अनि त्यो आराधनाको समयमा चाहिँ अनि मेरो चाहिँ जुन यो भित्रबाट चाहिँ त्यो एकपट्टिको जुन पट्टिबाट चाहिँ एकदम त्यो निस्केर गएको मैले चाहिँ एउटा अनुभव पाएँ। अनि सरर सरर एकदम निक्लेर गएको जस्तो अनि के चिसो हुने अनि त्यो निक्लेको जस्तो लाग्यो। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि मेरो जीवनमा चाहिँ त्यतिखेर चाहिँ एकदम परमेश्वरले त अद्भुत काम गर्नुभयो। अनि त्यहाँ चाहिँ मलाई चाहिँ पवित्र आत्माले छुनुभयो। अनि पवित्र आत्माले एकदम छुनुभयो। अनि त्यहाँ चाहिँ मलाई चाहिँ एकदम त्यहाँ हौसला पनि आयो। अनि मैले चाहिँ त्यहाँ चाहिँ अनि एकदम अनुभव गरेँ। अनि मेरो चाहिँ त्यति नै खेर छुटकारा भयो, त्यति नै खेर मेरो चाहिँ त्यो निक्लेर गएको मैले अनुभव पाएँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यहाँ चाहिँ धेरै मैले चाहिँ त्यस्तो चमत्कारहरू देखेको थिएन। मैले पहिले प्रथम चाहिँ ती मैले देखेँ, पहिले चाहिँ मैले त्यही मण्डलीमा अनि देखेँ यस्तो अचम्मको कामहरू। अन्धाले जुन एउटा भाइ अन्धा थियो, आँखा नदेख्ने, त्यो भाइ अनि डोर्याएर ल्याएको अन्धा रहेछ। अनि त्यो भाइले पनि आँखा देख्ने भयो, त्यहीँ नै प्रार्थना गर्दाखेरि आँखा देख्ने भयो। अनि फेरि एकजना लङ्गडा थियो, त्यो हेलचेयरमा हालेर ल्याएको, अनि त्यो भाइ पनि त्यहीँ नै चङ्गाइ भयो, हिँड्ने भयो, उहाँ पनि हिँडेरै उहाँ जानुभयो। अनि एकजना कतिजना त्यहाँ चाहिँ भूत लागेकाहरू पनि त्यहाँ चङ्गाइ भएको देखेँ। अनि मलाई चाहिँ यति हौसला आयो कि अनि मेरो पनि विश्वास झन् बढ्दै गयो मनमा, एकदम त्यो भित्र चाहिँ झन् ओहो यस्तो चाहिँ एउटा परमेश्वरको चमत्कार चाहिँ अनि मैले देखेको थिएन। अनि आज चाहिँ मैले परमेश्वरको अचम्मको कामहरू देखेँ, ऐश्वर्य कामहरू देखेँ भने चाहिँ अनि मेरो मनमा चाहिँ झन् एकदम विश्वास बढ्यो। अनि प्रभुलाई धन्यवाद भएको होस्। मेरो जीवनमा चाहिँ अनि त्यो कामहरू भएको छ यो हालसालको चाहिँ यो म धन्यवाद भन्छु। अनि सबैलाई मेरो भिडियो हेर्ने अनि मेरो गवाई सुन्नेलाई चाहिँ सबैलाई जय मसीह अनि नमस्कार।